आमा त्यहाँ।
तँलाई जन्माउँदा पनि मलाई यस्तै दुःख भएको थियो।
छोरी भयो।
बच्चाको नाभि काटेपछि दल्नलाई यी गोबर पनि बोकेर ल्याएको छु।
बच्चाको नाभिमा गोबर, खरानी, तेल, बेसार, सिन्दुर, अबिर केही दल्नु हुन्न। बच्चाको नाभि काटेपछि सफा र सुक्खा राख्नुपर्छ।
बच्चालाई नुहाइदिन तातो पानी लिएर आएको छु।
बच्चा जन्मेको 24 घन्टासम्म नुहाइदिनु हुँदैन। आमाको पेटभित्र तातोमा बसेको बच्चा बाहिर आउन साथ चिसो हुने हुँदा बच्चालाई सफा कपडाले पुछी मात्र दिनुपर्छ। अनि गुटुमुटु बेरेर आमासँगै टाँसी न्यानो पारी राख्नुपर्छ।
बच्चालाई खुवाउनलाई गाईको दुध पनि लिएर आएको छु।
आमाको बिगौती दुध अमृत समान हो। बिगौती दुधमा त धेरै रोगसँग लड्न सक्ने पौष्टिक तत्त्व हुन्छ। यो त एक थोपा पनि खेर फाल्नु हुँदैन।
बच्चा जन्मेको 1 घन्टाभित्र आमाको दुध खुवाउन थालिहाल्नुपर्छ।
यो सबै कसरी थाहा पाउनुभयो?
मैले ऊ त्यो पोस्टरमा हेरेर पढेको।
मैले पनि यताको पोस्टर हेरेर थाहा पाएको त हो नि।
तपाईँहरूले भनेको कुरा एकदम ठिक हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफ।